यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म अब्बास चौधरीको तर्फबाट अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. الله لا إله إلا هو الحي القيوم. لا تأخذه سنة ولا نوم. له ما في السماوات وما في الأرض. من ذا الذي يشفع عنده إلا بإذنه. يعلم ما بين أيديهم وما خلفهم ولا يحيطون بشيء من علمه إلا بما شاء. وسع كرسيه السماوات والأرض ولا يؤوده حفظهما وهو العلي العظيم. यसको नेपाली अनुवाद रहेको छ, शरण माग्दछु अल्लाहको तिरस्कृत शैतानबाट, सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। अल्लाह उनी बाहेक कोही उपास्य छैन, जीवन्त एवं चिरस्थायी छन्। उनलाई न ऊँघ लाग्छ न निद्रा नै। आकाशहरू तथा पृथ्वीका सम्पूर्ण वस्तुहरू उनैका हुन्। को छ जसले उनी कहाँ उनको अनुमति बिना सिफारिस गर्न सकोस्? उनी तिनीहरूका अगाडि र पछाडिका सबै कुराहरू जान्दछन् र तिनीहरूले अल्लाहको ज्ञानको कुनै पनि अंश अल्लाहले नचाहेसम्म प्राप्त गर्न सक्दैनन्। उनको प्रभुत्व आकाशहरू तथा पृथ्वी सबैमाथि छ। तिनीहरूको संरक्षणले उनलाई अलिकति पनि थकित तुल्याउँदैन र उनी उच्च तथा महान छन्। मैले भर्खर पाठ गरेका श्लोक अल्लाह तालाको मार्गदर्शन कुरान मजीदको दोस्रो अध्याय सुरा अल बकरहको श्लोक नम्बर 255 को थियो। यस श्लोकलाई आयतुल कुर्सी भनेर नामाकरण गरिएको छ। यस आयतमा अल्लाह ताला स्वयंले आफ्नो अस्तित्वको बारेमा, आफ्नो सामर्थ्यको बारेमा, आफ्नो प्रभुत्वको बारेमा वर्णन गर्नुभएको छ। अल्लाह सुब्हानहू व तआलाले यस श्लोकमा आफ्नो संप्रभुत्वको बारेमा सारगर्भित वर्णन गर्नुभएको छ। यस श्लोकमा भन्नुभएको छ कि अल्लाह उहाँ बाहेक कोही उपास्य छैन र उहाँ जीवन्त एवं चिरस्थायी हुनुहुन्छ। अल्लाहको अस्तित्व आफैमा जीवन्त छ, स्वयं चाहिँ आफैमा उहाँ एक्जिस्ट गर्नुहुन्छ। उहाँ अनन्तकालदेखि हुनुहुन्छ। उहाँको न त सुरुवात छ न उहाँको अन्त छ। उहाँ अनन्त हुनुहुन्छ, चिरस्थायी हुनुहुन्छ, हमेसा हमेसा उहाँको अस्तित्व रहिरहनेछ। अल्लाहको संप्रभुत्व यस धरतीमा, यस पृथ्वीमा र आकाशमा जति पनि चिजहरू छन्, जति पनि वस्तुहरू छन्, सबैमा अल्लाह तालाले आफ्नो प्रभुत्व राख्दछ र सबैका मालिक अल्लाह ताला नै हुन्। अल्लाह यस्तो सामर्थ्यवान हुनुहुन्छ कि उहाँको यो अखण्ड साम्राज्य जुन यस पृथ्वीमा र आकाशमा फैलिएको छ, यसलाई चलाउन न त उहाँलाई थकान नै लाग्दछ, न उहाँलाई निद्रा नै आउँछ। अलिकति पनि उहाँ आलस्य हुनुहुन्न, उहाँलाई आलस्य लाग्दैन, उहाँ थकित हुनुहुन्न र निरन्तर अनन्तकालदेखि उहाँले यस आफ्नो अखण्ड साम्राज्यलाई चलाइराख्नु भएको छ। यसरी अल्लाह ताला सम्पूर्ण किसिमका कमजोरीहरूबाट, सम्पूर्ण किसिमका कमी कमजोरीहरूबाट पवित्र हुनुहुन्छ र अल्लाह महान तथा उच्च छन्। अल्लाहको आदेश बिना कुनै पनि वस्तुले, सजीव होस् या निर्जीव होस्, अल्लाहको हुजूरमा, अल्लाहको अगाडि सिफारिस गर्न सक्ने छैन, सिवाय तिनका जसलाई अल्लाह ताला स्वयंले अनुमति दिएको होस्। कुनै वस्तुलाई, कुनै निर्मित, आफैले बनाएर आफैले निर्माण गरेको चिजलाई, वस्तुलाई या अल्लाह तालाले सृष्टि गर्नुभएको चिजलाई उपास्य बनाएर हामी कदापि पनि सफलता पाउने छैनौँ, न त्यसमा हाम्रो मोक्ष नै हुनेछ। अल्लाह तालाले सम्पूर्ण सृष्टिलाई आफ्नो अधीनमा राखेको छ र सबैको मालिक अल्लाह ताला स्वयं हुनुहुन्छ र यदि कसैले त्यसलाई, अल्लाहको सृष्टिलाई आफ्नो उपास्य बनाउँछ भने ऊ पथभ्रष्टमा पर्नेछन्, ऊ पथभ्रष्ट हुनेछ र सफलता कदापि पनि पाउने छैन। यसरी अल्लाह तालाले सही र गलत, राम्रो नराम्रो, मार्गदर्शन र पथभ्रष्टतालाई अलग अलग पारिदिनु भएको छ, स्पष्ट रूपमा व्याख्या गर्नुभएको छ। अब जो कसैले अल्लाह तालालाई एक जानेर अल्लाह तालाको प्रभुत्वलाई स्वीकार गर्दछ र अल्लाह बाहेक सम्पूर्ण उपास्यलाई त्याग गर्दछ, त्यसलाई अल्लाह तालाले आफ्नो साथी बनाउनेछन्, आफ्नो मद्दतगार बनाउनेछन्, उनीहरूलाई सफलता प्रदान गर्नेछन् र उनीहरूलाई स्वर्ग प्रदान गर्नेछन्। र जस कसैले अल्लाह तालालाई छोडेर अन्य कसैलाई आफ्नो उपास्य बनाउँछ, उसलाई अल्लाह तालाले अवश्य दण्ड दिनेछन् र उसको स्थान जहन्नम हुनेछ, उसको स्थान नर्क हुनेछ। यति भन्दै म आफ्नो दुई कुरा यहीँ टुङ्ग्याउँदछु र अल्लाह तालासँग दुआ गर्दछु, अल्लाह तालाले आफ्नो अस्तित्वलाई स्वीकार गर्ने, अल्लाह तालाले आफ्नो सम्प्रभुत्वलाई जान्ने र स्वीकार गर्ने तौफिक दिउन्, सामर्थ्य दिउन्। आमीन। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।